तर न्यायका लागि, सत्यका लागि लड्नलाई पनि एक्लै हुन्छ। 2079 साल फागुन 1 गते पूर्वको पवित्र भूमि मेचीको बगरमा दियो बालेर यो संस्थाको स्थापना गर्दा श्रद्धेय दुर्गा प्रसाई एक्लै हुनुहुन्थ्यो, कोही पनि थिएन। आज यो देशमा जन्मिएका 145वटा राजनैतिक दलले एकातिर ब्यालेट बक्स थापोस् र दुर्गा प्रसाईको नागरिक बचाउ अभियानले एकातिर ब्यालेट बक्स थापेर आज मैदानमा जानु भने दुई तिहाई बहुमत दुर्गा प्रसाईको नागरिक बचाउ अभियानलाई छ। सरकारले दुर्गा प्रसाईको पछाडि मान्छे रहेन रहेछन्, दुर्गा प्रसाईको पछाडि मान्छे आउनै सकेनन्, सडकमा जनता उत्रिनै सकेनन् भनेर हामीलाई, हाम्रो उपस्थितिलाई उपहास नगरोस्। हामीसित गरिब सर्वहारा भुइँ मान्छे जो अहिले खाएर भरे के खाउँको अवस्थाका छन्, जसले खुला आकाशमुनि रात बिताउनु परेको छ, राजधानीसम्म आउने उनीहरूसित सामर्थ्य छैन, किनकि हामीले भ्रष्टाचार गर्न जानेनौँ, हामीले कसैको अन्याय अत्याचार गरेर खान जानेनौँ, हामी सुन तस्कर गर्न जानेनौँ, हामीले राज्यको सम्पत्ति दोहन गर्न जानेनौँ। हामी त बिहान बेलुका हामी त आफ्नो परिश्रम गरेर 10 मङ्ग्रा ख्याएर खाने सर्वहारा शोषित पीडित जनता हौँ। आज तिनै शोषित पीडित जनता जहाँ नारी शक्तिले उठाएका आवाजहरू छन्, जहाँ मजदुरहरूले उठाएका आवाजहरू छन्, ती आवाजहरू कहिले पनि छिपेका छैनन्। हाम्रा पूर्वीय शास्त्रहरूमा हेर्नुहोस्, नारी शक्तिले अन्याय र अत्याचारको विरुद्धमा कहिले गौरी भएर उठेका छन्, कहिले चण्डी भएर उठ्नु भएको छ, कहिले काली भएर उठ्नु भएको छ, शक्ति स्वरूपिणी माताको रूपमा उठ्नु भएको छ। नारी शक्तिले उठाएका आवाजहरू, नारी शक्तिले उठाएका अन्याय र अत्याचार विरुद्धका आवाजहरू क्षणिकमा चाहिँ भगवानको घरमा देर हुन्छ तर अन्धेर हुँदैन भने जस्तो क्षणिक रूपले तपाईँले अपराधलाई खुम्चेले छोपुन्जेल छोप्न सक्नुहुन्छ, तर अपराध बढ्दै बढ्दै गएर जुन दिन डोकाले छोप्नु पर्ने दिन आउँछ त्यस दिन प्वाल प्वाल भएर देखिन्छ। हो कि होइन? म यहाँले एउटा वर्तमान परिप्रेक्ष्यमा तपाईँ हाम्रो गाउँ घर समाज परिवारमा हामी कसरी पिल्सिएका छौँ? यो मुलुकमा बाढी आउँछ, पहिरो आउँछ, भूकम्प आउँछ अनि कोरोना आउँछ, हो कि होइन? भर्खरै पनि बाढीले धेरैको घरबार विहीन बनाएको छ, कतिका बस्तीहरू उजाड बनाएको छ। ती सबै घरबार विहीन भएका व्यक्तिहरूलाई सरकारले सम्बोधन गर्दैन, तर हिरासतभित्र रहेको एउटा तपाईँ हाम्रो सपुत, एउटा नागरिक बचाउ महाअभियानको संयोजक दुर्गा प्रसाई आफ्नो रिहाईको लागि माग गर्दैन। नागरिक प्रतिरक्षा बललाई आफूले जन्माएको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका अभियन्ताहरूलाई हिरासतबाट निर्देशन गर्छ। बाढीमा परेका, पहिरोमा परेका, अप्ठ्यारोमा परेका नागरिकलाई तपाईँ उद्धार गर्नुहोस्, तपाईँ उनीहरूलाई बचाउनको लागि लाग्नुहोस्। उहाँलाई आफ्नो पीडाभन्दा नागरिकको पीडा छ, तर सरकारलाई त्यो पीडा छैन। आदरणीय जनसमुदायहरू, बाढी आउँछ, पहिरो आउँछ, भूकम्प अनि कोरोना आउँछ, गरिबको बस्ती भत्काउन बैंक, सहकारी र लघुवित्त आउँछ, मारवाडी र तस्करलाई बचाउन यो देशमा प्रधानमन्त्री आउँछ, अपराधीलाई आम माफी दिन संविधान दिवस आउँछ। भन्नुहोस्, गरिब सर्वहारा र भुइँ मान्छेलाई बचाउन कहिले को र कुन दिवस आउँछ? धैर्य गर्नुहोस्। मङ्सिर 7 पछि यो देशमा बङ्गलादेशको जस्तै मानव सागर आउँछ। नागरिक विद्रोहले गणतन्त्रको जग हल्लाउँछ। गरिब सर्वहारा र भुइँ मान्छेको पनि दिन आउँछ। यो देशलाई राम राज्य बनाउन दुर्गा प्रसाईको नेतृत्वमा नागरिकको सरकार आउँछ, आउँछ, आउँछ। यिनै कुराहरू यहाँहरू माझमा उद्देश गर्दै म हाम्रो यो अभियानलाई यो हाम्रो नागरिक जनविद्रोहलाई ऐक्यबद्धता जाहेर गर्दै लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपाल, जसले अधिराज्यभरमा भएका सबै वित्तीय शोषण विरुद्धका आमा दिदीबहिनीहरू जो लघुवित्तबाट, ब्याङ्कबाट, सहकारीबाट पीडित हुनुहुन्छ, तिनीहरूका आवाज बुलन्द गर्दै गर्दै आदरणीय मणिराम ज्ञानलीज्यूको नेतृत्वमा अगाडि बढेको लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपालका केन्द्रीय सदस्य आदरणीय ताहिर खान पठानज्यूलाई।
देशभरिबाट पाल्नुभएका केन्द्रीय सदस्यहरू, जिल्ला अध्यक्षहरू, प्रतिरक्षा बलका युवा साथीहरू, महिला साथीहरू, मजदुर साथीहरू, सबै सबैमा यो देशमा भएका तमाम समस्याहरूका विरुद्ध, यो देशमा भएका अन्याय अत्याचार र भ्रष्टाचारका विरुद्ध 37 साल नै उभिनुभएका हाम्रा आदरणीय केन्द्रीय संयोजकलाई झुट्टा मुद्दा लगाएर आज गिरफ्तार गएको 8औं दिन भयो। हामीलाई दुःख लागेको छ आदरणीय साथीहरू, जुन देशमा सत्यको विजय हुँदैन, जुन देशमा अत्याचार, अन्याय र अत्याचार बढ्दै जान्छ, त्यो देशमा न गणतन्त्र टिक्छ, न लोकतन्त्र टिक्छ, न प्रजातन्त्र टिक्छ, न तानाशाह टिक्छ, न राणा शासन टिक्छ। यसकारण हामी भन्न चाहन्छौँ, आजको यो अभियानले विशाल जनविद्रोहको सुरुवात गर्नेछ र दुर्गा प्रसाईलाई छुटो मुद्दा लगाएर फसाउने यो दलाल तस्कर माफियाले तत्काल छिटोभन्दा छिटो रिहाई गरेर ससम्मानको साथ दुर्गा प्रसाईलाई रिहा गर्नको निम्ति यहाँबाट हामीले उद्घोष गर्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ। आदरणीय साथीहरू, आज यो देशमा 19 महिनादेखि लगातार रूपमा मिटर ब्याजी सहकारी र ब्याङ्कको पीडितको मुद्दा उठाउने, गरिबीको मुद्दा उठाउने, अन्यायको मुद्दा उठाउने, अत्याचारको मुद्दा उठाउने, भ्रष्टाचारको मुद्दा उठाउने, बलात्कारीहरूको मुद्दा उठाउने आज भुइँ मान्छे र सर्वहाराको मसियालाई पटक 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 खबरदारी गर्दै, खबरदार तैँले हाम्रा कुराहरू बाहिर ल्याइस् भने तँलाई हामीले खोरमा जागिदिन्छौँ भन्ने यी स्यालहरू कहाँ छन्? म स्यालहरूलाई भन्न चाहन्छु, तिमीहरू शीतल निवासमा छौ कि बालुवाटारमा छौ कि सिंहदरबारमा छौ? तिमीहरूले सिंहलाई खोरमा राखेर कति दिन हेर्छौ? डमरूहरू माइतीघर मण्डलमा तैनात छन्। कुनै दिन यो डमरूले आक्रमण गर्न नपरोस्। आज सिंह बचाउनको निम्ति डमरूहरू तयार छन्, तयार छन्। खबरदार स्यालहरू, तिमीहरू स्यालहरूले सेना र शक्तिको भरमा हाम्रो आदरणीय संयोजकलाई तिमीहरू जसरी हिरासतमा राख्यौ, दिन गन तिमीहरूको मृत्यु अब दिन पर्खेर बसिरहेका नेपाली जनताले छन्। मैले यहाँबाट भन्न चाहन्छु, आऊ गोर्खाली छप्काइदेऊ स्यालहरूलाई, आऊ गोर्खाली छप्काइदेऊ स्यालहरूलाई, आऊ गोर्खाली छप्काइदेऊ स्यालहरूलाई। यी स्यालहरूलाई अब दिनगन्ती सुरु भयो। यिनको लोकतन्त्र र गणतन्त्र आज समाप्त हुने बेला आयो। आज यो अभियानले, यो मुद्दाले यो देशमा भएको सर्वहारा र भुइँ मान्छेको मुद्दा आज दुर्गा प्रसाईले नउठाइदिनु हुँदो भने त आज धेरै महिलाहरू विष खानु पर्थ्यो, देश छोडेर भाग्नु पर्थ्यो, यो देशमा तमाम अन्याय अत्याचार सहनु पर्थ्यो, आज धेरै धेरैजनाको घरबार ऋण हुन्थ्यो। यसकारण यो देशमा भएको बन्द व्यापार आज ठप्प भएको छ, करोडौँ युवाहरू विदेश हुनु बाध्य परेको छ। यिनीहरू आज देशमा भएका उद्योग धन्दाहरू बन्द गरेर यी स्यालहरूले हामीले 3 करोड नेपाली जनताले कमाएको करबाट, विदेशीका युवाहरूको रेमिटेन्सबाट यी स्यालहरूले खाइरहेका छन्। यी स्यालहरूलाई यो देशबाट ललखाउँदासम्म हामी नेपाली सर्वहारा भुइँ मान्छेहरू पछाडि हट्दैनौँ। यसकारण तमाम तपाईँहरू भुइँ मान्छे, आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, जो राष्ट्रवादी अभियन्ताहरू हुन्छ, जो सामाजिक व्यक्तित्वहरू हुन्छ, नागरिक समाज हुन्छ, पत्रकार हुन्छ, तपाईँहरू अब आउनुहोस् सडकमा यो अन्यायको विरुद्ध। जबसम्म तपाईँहरू कालो मसाल लिएर हिँड्नुहुन्न तबसम्म यो देशमा भएको अन्याय अत्याचारको मुक्ति आन्दोलन पुरा हुँदैन, व्यवस्था जाँदैन र नेपाली नागरिकले सुख शान्ति समृद्धि प्राप्त गर्दैन भन्ने कुरा मैले यहाँहरूको माझमा राख्दै यो देशमा भएको अन्याय अत्याचारको विरुद्ध तपाईँ हामी सबै मिलेर जुटौँ र दुर्गा प्रसाईलाई तत्काल रिहाई।